मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो देशको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
हैरान हैरान, एकातिर घरको धन्दाको हैरान, त्यसमध्येमा देशको राजनीति, यो राजनीतिको चिन्ता, के गर्ने कसो गर्ने, यो समाज यस्तो छ, यो बिग्रो, संसारै बिग्रो, यस्तो चालले पनि कहीँ हुन्छ? हुँदैन, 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 हुँदैन। यस्तो चाल भएपछि कहाँ हुन्छ? हुन्न, हुन्न भनेपछि हुन्न, हुन्न, कहाँ हुने यसरी? यसरी पनि हुन्छ? हुँदैन, यस्तो चालले त हुँदैन, हुँदैन, यसरी नै कहीँ हुन्छ? हुँदैन।
होइन पण्डितजी, के हुँदैन हुँदैन भन्नुभएको छ? नमस्कार है।
नमस्कार, नमस्कार। ए ल आउनुहोस्, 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 भन्नुहोस्।
होइन पण्डितजी, के भयो र एक्लै फतफताइरहनु भएको छ? यसरी कसरी हुन्छ भन्नुहुन्छ, अनि फेरि हुँदैन कि हुँदैन भन्नुहुन्छ, के कुरा हो र त्यस्तो?
के हुनु? हुँदैन भनेपछि हुँदैन, हुँदैन नि। नहुने कुरोलाई किन सोधिराख्नु पर्यो? नहुने कुराको तिमीलाई के को निधि खुदी चाहियो?
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? आजकल विज्ञानको चमत्कारले कस्ता कस्ता असम्भव कुरा त सम्भव भएका छन्। मान्छेले भगवान भनेर पूजा गर्ने चन्द्रमामा गएर टेकेर त्यहाँको माटो लिएर आइसके, त्यति मात्रै हो र? वा मङ्गल ग्रहमा त मान्छे पुगिसके। कत्रा कत्रा ठुलो आविष्कार गरेर मान्छेले संसारलाई चकित पारिसकेका छन्। पानी नपर्ने मरुभूमिमा पानी पारिसके, गर्मी ठाउँलाई शीतल बनाइसके। तपाईँ यहाँ बरन्डामा बसेर हुँदैन हुँदैन भन्नुहुन्छ, के छ यहाँ त्यस्तो नहुने कुरा र? उहाँ मानिसले प्लास्टिकका चामल बनाएर मानिसलाई नै खुवाइसके।
ए पारे पानी बनाए चिसो, बनाए त बनाए, विदेशीले आफ्नै देशमा आफ्नै देशलाई बनाए, तिम्रो देशमा के बनाए? बरु तिनै विदेशीले ऊ त्यसरी नै प्लास्टिकको चामल बनाएर हामीलाई खुवाउन र मार्न थाले। प्लास्टिकको चामल खाएपछि के हुन्छ थाहा छ? हामीहरूलाई ध्वस्त पार्ने र मार्ने मेसो हो। अनि यहाँ तिम्रा देशका नेता र कर्मचारी कस्ता छन् थाहा छ तिमीलाई? अब हुन्छ यस्तै चालाले, त्यही भएर हुँदैन, हुँदैन, के हुँदैन।
होइन, के गरेर यिनीहरूले त्यस्तो? यी नेताहरू जनप्रतिनिधिको रूपमा भर्खर चुनिएर आएका छन्, यिनीहरूले गर्लान् त क्यारे?
गरे गरे चुनिएर आउन पाएका छैनन्। आउन बित्तिकै फलानु प्रधानमन्त्रीले बोलाएछ, फलानु देशमा बोलाएछ भनेका छन्। 50-60 जनाको ताँती लाएछन्, विदेश हिँडेका छन्, देशको ढुकुटी सिद्ध्याएका छन्। कर्मचारीहरू पनि एकैचोटि तालिम गोष्ठी भन्दै 150-200 जना ताँती लागेर जाने, टिएडिए भत्ता पचाउने, विकासमा लगाउने पैसा स्वाहा पार्ने। अनि हुन्छ यसरी? हुँदैन, हुँदैन, यसरी पनि हुँदैन के, त्यही भएर हुँदैन।
होइन, अनि के गर्नु पर्यो त नि?
होइन, अझ के गर्न पर्यो पो भन्छन्। उहाँ देशका युवा जति सबै हाम्रो देशमा काम पाइएन भनेर सबै विदेश पलायन भइसके। अनि यो देशका पढालेखा प्राविधिक योग्य मान्छेहरू पनि, डाक्टर इन्जिनियर पनि यो देशमा हाम्रो योग्यताको कदर भएन।
राम्रो काम पाइएन भनेर पढ्न भनेर विदेश जाने, अनि उता विदेशमा गएर पढिसकेपछि वहीँ जागिर खाएर बस्ने, अनि श्रीमानहरू गएर विदेशमा बसेपछि यहाँ उनीहरूको घर परिवारमा श्रीमतीहरूलाई समस्या, अनि उनीहरू पहिला जाने। अनि श्रीमानहरू गएर विदेशमा बसेपछि यहाँ उनीहरूको घर परिवारमा श्रीमतीहरूलाई समस्या, अनि उनीहरू पहिला जाने, अनि उनीहरूका छोराछोरीहरूको बिचल्ली, अनि त्यो छोराछोरीको बिचल्ली भएपछि यस्तो हुने भएपछि अनि हुन्छ र मैले हुन्छ भनौँ त हुन्न हुन्न, कति हुँदैन। अब रेडियोले प्रत्येक दिन फलानु गाउँबाट यतिजना युवतीहरू पहिलो गए, श्रीमान विदेश गएकाले भनेर भनेको भनै गर्छ। यतातिर खेतबारीमा काम गर्ने मान्छे नभएर खेतबारी सबै बाँझोको बाँझै छ। गाउँघरमा सबै बुढाबुढी र केटाकेटी मात्रै छन्। अनि कसरी हुन्छ त नि र मैले हुन्छ भनौँ? यहाँका त यो युवतीहरू एकजनालाई 3-4 चोटि पहिला जान पर्ने समस्या छ। कसरी बनाउला? पहिला बिहा गरेको लोग्ने कमाउन भनेर विदेश गयो, विदेश गएर 1-2 वर्ष बस्यो, कुरेर बस्न सकिन, ऊ फेरि अर्कोसँग गई, अनि त्यो अर्को पनि फेरि 1 वर्षपछि ऊ पनि युवक गयो, विदेश गयो कमाउन भनेर। यहाँ चाहिँ नि छोरो पनि जन्मिसक्यो, ऊ पनि फेरि उतै विदेशिन थाल्यो। अब फेरि उसलाई आफ्नो व्यवहार चलाउन गाह्रो भयो, अनि फेरि अर्कासँग पहिले जान पर्यो। यस्तो समस्या छ यहाँ। यो युवतीहरू पहिला जानुपर्नेमा पनि बाध्यता छ, समस्या छ। अनि कसरी हुन्छ त नि यस्तो भएपछि? अब यहाँको सरकारले यस्तो अवस्थामा महिलाहरूको संरक्षणको लागि कुनै नीति बनाएको छैन। त्यसो हुँदाखेरिमा उनीहरूको यो पनि बाध्यता हो। अनि यस्तो भएपछि मैले कसरी हुन्छ भनौँ त? हुँदैन हुँदैन, यो चालाले हुँदैन।
होइन, त्यसो नभन्नुहोस् न। अब नयाँ नेताहरू जनप्रतिनिधिको रूपमा चुनिएर आएका छन्। 18-20 वर्षपछि भएको चुनावमा जनप्रतिनिधिको रूपमा चुनिएर आएका प्रतिनिधिले केही त गर्लान् नि। हेरौँ न, केही बेर विचार गरौँ। पहिलेकाले केही नगरे पनि अहिलेका नेताले त केही गर्लान् नि।
गर्लान् भनेर त म त पत्याउँदिनँ। अहिलेदेखि फोनमा कुरा गर्न छाडिसके। फोन गर्दा सितिमिति फोन उठाउँदैनन्। उठाइहाले भने पनि अहिले म मिटिङमा छु, पछि कुरा गरौँला है भन्छन् र फोन काट्छन्। आफ्नो यहाँ कति अर्जेन्ट काम परेको हुन्छ, उनीहरूलाई स्वादै छैन। मैले फोन गर्दा त झन् के भन्छन् भने नि, ए पण्डितजी तपाईँले त मौकैमा फोन गर्नुभयो, तपाईँको के काम छ, म चाहिँ नि भारत भ्रमणबाट फर्केपछि गरिदिउँला, बरु मेरो लागि चाहिँ नि भारत जाने साइत हेरिदिनुहोस् न, मैले चाहिँ नि श्रीमती छोरा छोरी सबै लिएर भारतमा देश विकास गोष्ठीमा भाग लिन जाँदैछु, वहाँ गएर आएपछि तपाईँको काम गरिदिउँला, ल न त्यति हेरिदिनुहोस् न, दिन हेरिदिनुहोस् न पो भन्छन् है मलाई त। अनि मैले त भनिदिएँ कि त्यस्ता कुराले हुँदैन, एक हुन्न, दुई हुन्न, तिन हुन्न, हुन्न भनेपछि हुन्न भन्ने मैले त।
होइन हो पण्डितजी, के को हुँदैन हुँदैन हो, के हुन्न के हुन्न भन्नुभएको छ? नमस्कार है।
नमस्कार। ल भन्नुहोस्।
यहाँ कहाँ कहाँ के के भइसक्यो, हजुरले हुँदैन हुँदैन भनेर थपक्क बसिरहनु भएको छ। अझ एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन रे। किन हुँदैन? यहाँ त भइसक्यो भइसक्यो दाइ, भइसक्यो।
होइन, किन बतुराएका छौ? भइसकेको हुने भए त आज किन यो चाल हुन्थ्यो र?
हो, त्यही भइसकेको भएर त आज यो हालत छ, नत्र किन यो हालत हुन्थ्यो र?
होइन, के भन्न खोजेका छौ र? मैले त केही पनि बुझिनँ नि।
तपाईँले के बुझ्नु त नि यस्ता कुरा? तपाईँ त उही हात हेर्ने, चिना हेर्ने अनि पैसा कुम्ल्याएर पण्डित कुबेर बनेर नाम र दाम दुवै कमाउन मात्रै जान्नु भएको छ। यहाँ देशमा के के भइसक्यो केही थाहा छैन, त्यसै केही हुँदैन केही हुँदै भन्दै बस्दै गर्नुहोस्।
अनि भन न त, कहाँ भयो, के भयो, कसरी भयो, सुनम्र पो थाहा होला के रे?
के हुनु नि, देशको दुर्दशा छ दुर्दशा। ठाउँ ठाउँमा प्राकृतिक प्रकोपले चाहिँ बाढी पहिरोले घर बस्ती बगाएर बिजोग छ। पहिरोले पुरेर मान्छे त्यत्तिकै मरेका छन्। त्यतिले भएन भनेर छिमेकी ढेडुवाले रातारात पिल्लर सारेर सिमाना मिच्दैछ। बेलुका शुद्ध घर नेपालमा छ, भोलि बिहान उठ्दा घर भारतमा छ। आफ्नोतिर बाँध बाँधेर नेपालीको घर जग्गा चाहिँ जमिन सबै डुबानमा पारेको छ, घर गोठ सबै डुबेको छ। हामी सोझा जनतालाई अन्यायमा पारेको छ त्यसले। त्यतिले भएन भनेर त्यहाँको बाढीले हाम्रा तीर्थयात्री पनि कति फँसेका छन्। त्यहाँ हाम्रो पश्चिमको सिमाना लिपुलेकमा भारतले आफ्ना सैनिक लिएर आएर तैनात गरिसकेको छ। यो कुराको चिनले बरु विरोध गरेको छ। हाम्रा देशका नेता कानमा तेल हालेर बसेका छन्, बरु साना साना पार्टीले त्यसको विरोध गरेर बसिरहेका छन्। सत्तामा बसेका सबै चुपचाप छन्। तिनीहरूलाई त तिनी मिचाको चाकरी गर्दा ठिक्क छ। साना दलका कुरा त सुन्दै सुन्दैनन्, बरु उनीहरूसँग अँगालो मार्न जान्छन्। देशको हालत यस्तो छ, तपाईँ चाहिँ हुँदैन हुँदैन भन्दै बरन्डामा बस्दै गर्नुहुन्छ। अनि फेरि यता ती देशका नक्कली नागरिक पाएका चाहिँ यी दलालहरू हाम्रो अधिकार चाहिन्छ, मधेस जति सबै हामीलाई छुट्टै भाग लाउनु पर्छ, हाम्रो अंश ल्याऊ भन्दै आन्दोलन मचाएका छन्। हेर्नुहोस्, अनि फेरि यी हुतियारा लुटेरा दैचिरे नेताहरू उतैतिर गएर लरक्क परेर हुन्छ हुन्छ भन्छन्। अनि फेरि यी हुतियारा लुटेरा दैचिरे नेता हुन्छ हुन्छ भन्दै लरक्क पर्दै उतैतिर टाँसिन पुग्छन्। त्यस्तो भएपछि अब हाम्रो देशको भलो हुन्छ?
त्यति मात्र हो र? यो देशको संविधानै उनीहरूले जे जे भन्छन् त्यही त्यही बनाउनु पर्ने रे। अनि भारतका नेताले दिएको निर्देशनमा त्यो संविधान संशोधन गर्न पर्ने रे। अनि लौ भन त, अब त्यस्तो भएपछि कसरी हुन्छ भन्ने त?
त्यही त नि, तिनीहरूले जे जे भन्छन् त्यही त्यही गर्न थालेपछि हामी नेपालीको के अस्तित्व रहेर? संसारमा कहलिएको वीर नेपाली भन्ने शब्दलाई त यिनीहरूले हाम्रो टाङमुनि छिर नेपाली भन्ने पो पार्न खोज्छन् त। अझ त्यस्ताका पछि लाग्छन् भने त हाम्रा देशका यी नेतालाई देशबाटै निकाल्न पर्छ। उनीहरूको मतियारा बनेर यो देशलाई परदेशको नाममा बाँडफाँड गर्ने कामै गल्ती छ। यसले पछि गएर समस्या पार्छ।
हो, त्यही भएर त मैले हुँदैन हुँदैन, यस्ता नेताको नेतृत्वबाट हुँदैन भनेको नि। बल्ल बुझ्यौ? मैले त भन्छु यो देशको खुल्ला सिमाना बन्द गर्नुपर्छ, पर्खाल लगाउनुपर्छ। यो खुल्ला सिमानाले गर्दा बाहिर देशका, त्यस देशका भिखारी, डाँका, लुटेरा, कोडी, दुर्व्यसनी सबै यो देशमा पसेर यो देशको संस्कृतिलाई नै बिगारेर विभाजन गरेर ध्वस्त पारिसकेका छन्। हाम्रो नेपालको यति राम्रो भाइचारा नाताहरूलाई विभाजन गराएर, विभिन्न धर्म र संस्कृतिमा विभाजन गराएर आपसमा लडाएर खतम पारिसके। त्यसैले त मैले भनेको हो नि, यो चालाले हुँदैन हुँदैन हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। यस्ता नेताहरूको नेतृत्वले यो देश चल्दै चल्दैन, कहिले पनि सप्रिँदैन। बुझ्यौ?
के हुँदैन भन्दै हुनुहुन्छ? सबै भइसक्यो, सबै भइसक्यो। अझ भएन भनेर ती छिमेकी ढेडुवाको चाहिँ चाकरी गर्न हाम्रा नेताहरू त्यतै धाउँछन्।
हो, त्यही भएर त मैले हुँदैन भनेको नि। के हुँदैन भनेको भनौँला फेरि। त्यस्ता हुतिहारा नेताहरूको नेतृत्वले यो देशको विकास हुँदैन भनेको। त्यसैले यो देशको नेतृत्व नै बदल्न पर्छ। कोही परे हुतियारा, कोही परे लुटेरा, अर्कालाई शोषक सामन्त बन्ने, आफू चाहिँ नि उनीहरूकै सम्पत्ति लुटेर खरबपति बनेर बस्ने हो। त्यही भएर त्यस्ताको हातबाट यो देशको विकास हुँदैन भनेको। हुन्न हुन्न।
ए त्यसो भए त तपाईँको हुँदैन हुँदैन मेरो भइसक्यो भन्ने कुरा त ठ्याक्कै मिलेछ त।
हो त नि। उता दात्री संस्थाहरूले भूकम्प पीडित, बाढी पीडितहरूलाई भनेर लत्ता कपडा, खाद्यान्न जस्ता पाता दिने, यता यी नेताहरूले त्यो सबै आफूले लगेर सक्ने, आफ्नै तलब भत्तामा सक्ने, अनि यहाँका मन्त्री सांसदहरू चाहिँ त्यो काम्रो तानातान गर्ने, काखीमा चेपेर घरतिर हिँड्ने। उता दिए जस्तो पनि हुने, यता लिए जस्तो पनि हुने, तर जसलाई पाउनु पर्ने हो त्यसलाई चाहिँ छैन। त्यसैले हुँदैन है, हुँदैन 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 भनेपछि हुन्न, हुन्न भनेपछि हुन्न, एक हुन्न, दुई हुन्न, तिन हुन्न।
के हो पण्डितजी, तपाईँ त हुन्न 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 मात्रै भन्न जान्नुहुँदो रहेछ कि जन्मिँदै हुन्न हुन्न मात्रै सिकेर आउनुभएछ कि क्या? ए सबैलाई नमस्कार है, नमस्कार।
ए नमस्कार नमस्कार। ल ए
ओ ल दिपकजी आउनुभएछ, ल हजुर बस्नुहोस्, म त यसो पण्डितजीसित केही कुरा बुझ्न आएको थिएँ, ल म लागेँ।
ल हुन्छ त, हुन्छ, हस्
हस् हस्, नमस्कार।
आउँदै गर्नु होला।
ल।
हस्।
ल
जसले जे भने पनि हुँदैन हुँदैन मात्रै भन्नुहुन्छ, के हो तपाईँको यो पारा पण्डितजी? होइन, कहिलेकाहीँ त यसो हुन्छ पनि भन्ने गर्नुहोस् न, सुन्नेले पनि के भन्लान्?
ए त्यसो हो, मैले जसले जे गरे पनि जे भने पनि हुन्छ हुन्छ भन्न पर्यो।
त्यति साह्रै जसले जे भने पनि हुन्छ भन्नुहोस् त भनेको कहाँ होला? यसो कहिलेकाहीँ त अरूको मन पनि राखिदिनुहोस् भनेको पो त।
त्यस्तो जसको पायो त्यसको चित्त बुझाउन त कहाँ सकिन्छ र? कसैले म चोर्न डाका मार्न जान्छु भन्ला, हुन्छ भन्ने। कसैले मैले कसैको हत्या गर्छु कुन दिन गरौँ भनेर दिन हेराइदेऊ भन्ला, त्यो मैले गरिदिने। त्यस्तै हो भने जाऊ, तिमी पनि जे मन लाग्छ त्यही गर। कोशी र कर्णाली बेचिसके, अब तिमी गण्डकी बेच। सुस्तामा आक्रमण हुँदा सरकार रमितै हुन्छ, जाऊ अब तिमी त्यही सुस्ता पनि बेच। अब आधा नेपाल तराई जति सबै खान लगाइसके, त्यो पनि सबै दिए भइगयो नि, किन भाका सारेर लम्ब्याउने? त्यो सुस्ता मात्र होइन, आधा नेपाल खान लगाइसके, त्यो पनि सब तिनीहरूलाई देऊ भन, जाऊ। देशै टुक्र्याएर भारतमा मिलाउन खोजेका छन्, हुन्छ भन। तिनै कुजातहरूलाई सुम्प, अनि ठिक्क हुन्छ। र तिमीहरू तिनीहरूकै चौकीदार, पाले, भान्से, धोबी भएर बस र सुख पाउँछौ। दलाली गरेर बाँचेका छन्, बाँच्न देऊ, तिनीहरूलाई नै साथ देऊ, मलाई केही भन्नु छैन। होइन भने एक मुठी सास छँदासम्म विरोध गरिन्छ, सहेर बस्न सकिन्न। नेपाल आमा जिन्दाबाद, हाम्रो नेपाल अटल रहोस्, आफ्नो त मूल नारा यही हो। त्यसैले हुँदैन हुँदैन भनेको बुझ्यौ?
ओहो, साह्रै चित्त बुझ्ने कुरा गर्नुभयो पण्डितजीले,
हो त नि, मलाई पनि साह्रै चित्त बुझ्यो पण्डितजीको कुरा। हस् त, धेरै कुरा गन्थन गरियो, हामीले धेरै कुरा सिकाउनु भयो, धन्यवाद है।
धेरै कुरा सिकियो। हुन्छ, अहिले हामी बिदा हुन्छ पण्डितजी।
हस् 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 हस्।
हस्, नमस्कार।